एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा मेयोनिजको रेसिपी लिएर आएको छु। मेयोनिज बनाउनु एकदमै सजिलो छ र हजुरहरू पनि कम्ती सामानमा सजिलोसँगले बनाएर खान सकिन्छ। मेयोनिज बनाउनुको लागि मैले यहाँ सानो कपको 1 कप दुध लिएको छु। दुध चाहिँ हल्का ठन्डा हुनुपर्छ र सानो चम्चाको हाफ चम्चा तोरी, स्वाद अनुसार नुन, सानो चम्चाको हाफ चम्चा चिनी, सानो चम्चाको 1 चम्चा भिनेगर, हाफ कप तेल लिएको छु मैले चाहिँ यहाँ रिफाइन तेल। तेल चाहिँ यहाँ यो कपको 1 कप र आधी चाहिन्छ। मैले चाहिँ यहाँ आधी युज गरेको छु र मिक्सी जार बन्द गरेर मजाले पिस्नुपर्छ। यत्तिको भइसकेपछि सानो कपको हाफ कप अझै तेल हालेर मजाले पिस्नुपर्छ। मेयोनिज बनाउँदाखेरि चाहिँ तेल चाहिँ बढी नै लाग्छ। 1 कप दुधको जग्गामा मेयोनिज बनाउँदा तेल चाहिँ 1 कप र आधी चाहिन्छ र अलिअलि तेल हालेर मजाले पिस्नुपर्छ। र यत्तिको भइसकेपछि हाम्रो मेयोनिज पनि रेडी भयो। मैले चाहिँ यहाँ हल्का पातलो राखेको छु मेयोनिज। मेयोनिज बाक्लो चाहियो भने अझै हाफ कप तेल हालेर मजाले पिस्नुपर्छ। मैले चाहिँ यहाँ हल्का पातलो राखेको छु। हेर्नुहोस् त, यत्तिको पातलो बनाएको छु र एउटा बोलमा खनाएर राख्नुपर्छ। हेर्नुहोस् त, एकदमै यमी बनेको छ। र हजुरहरूलाई भेज मेयोनिजको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ।